आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 8 गते शुक्रबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको ताजा राशिफल कस्तो रहेको छ सम्पूर्ण जानकारी तपाईँको माझमा प्रस्तुत गर्छु। आजको दिन शुभ अङ्कको कुरा हुन्छ, शुभ दिशाको कुरा हुन्छ, त्यसैगरी तपाईँको लागि सहयोगी राशिको कुराहरू रहनेछ, त्यसैगरी तपाईँहरूको लागि शुभ रङको कुरा हुन्छ र त्यसैगरी आजको दिनमा तपाईँको लागि कुन इष्ट देवताको स्मरण गर्दा शुभ र राम्रो हुनेछ, कुन कुन कार्यमा शुभ र अशुभ सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844995। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, यानि कि 9847844095, 980995 60557 वाट्सएप नम्बर रहेका छन् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। अब भने मेषदेखि मीन राशि तपाईँ 12वटा राशिको बारेमा चर्चा र परिचर्चा रहनेछ। कहीँ कतै नजानुहोला, अन्तिमसम्म हामीलाई राशिफल सुन्ने प्रयास गर्नुहोला। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। कुनै पनि कामहरू गर्दा सावधानी रहनुहोला, चोटपटकको सम्भावना बढी देखिन्छ। शरीरमा केही आलस्यता र स्वास्थ्यमा बाधा हुन सक्छन्। अध्ययन अध्यापनको क्षेत्रमा त्यति सोचेअनुसारको प्रगति गर्न सकिन्न, केही बाध्यात्मक परिस्थितिहरू आइपर्नेछन्। काम बिग्रिने डरले मनमा चिन्ता रहनेछ। तत्काल फाइदा नभए पनि पछि भने अवश्य फाइदा हुनेछ। खोज अनुसन्धानमा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको लागि आजको दिन शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, रङ सेतो रङ रहेका छन्। उत्तर दिशा शुभ रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवताको रूपमा शङ्कर भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन रिस मान्ने व्यक्तिहरूबाट अलिकति जोगिनुहोला, तर पनि शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। व्यर्थमा वादविवाद आदि कुराहरूबाट टाढा रहने प्रयास गर्नुहोला। केही खर्चिलो समय रहेको छ र आजको दिनमा प्रेम मित्रता क्षेत्रमा राम्रो रहेको छ। आफन्तको सहयोग रहनेछ। अतिथिको रूपमा सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। प्रियजन आफन्तसँग भेटघाट हुन्छ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने अवस्था देखिन्छन्। वृष राशिको लागि शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। त्यसैगरी रङ भनेको सुन्तले रङ रहेका छन्। शुभ दिशा यहाँलाई पश्चिम रहेका छन्। सहयोगी राशि कन्या राशि रहनेछन् र इष्टदेवीको रूपमा उमा भगवतीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा पदीय जिम्मेवारी वहन गर्न सक्ने समय रहेका छन्। भविष्यको लागि खोज अनुसन्धान गर्न सक्नुहुन्छ। अवसरहरूको लागि तपाईँले आफ्नो कमजोरीलाई पनि सुधार गर्न सक्ने समय रहेका छन्। आजको दिन बल होइन, बुद्धिको प्रयोग गर्नुपर्छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थितिअनुसार तपाईँ काम गर्नुभयो भने राम्रो हुनेछ। समयलाई मध्यनजर गर्दै अगाडि बढ्नुहोस्, राम्रो हुनेछन्। आज सन्तान पक्षको सहयोग रहनेछ र प्रेम क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिको लागि 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ सेतो रङ शुभ रहेका छन्। त्यसैगरी दक्षिण दिशा यहाँको राम्रो रहेको छ। सहयोगी राशि तुला राशि रहेका छन्। आजको दिनमा तपाईँले विशेष गरेर सरस्वती माताको नाम उच्चारण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था मिथुन राशि देखिन्छन्। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र सहयोग तपाईँलाई रहनेछ। सेवामूलक कार्यबाट प्रगति उन्नति गर्न सक्ने समय रहेको छ। आटे ताकेका तपाईँका कामहरू बन्न सक्ने अवस्था कर्कट राशि देखिन्छन्। आजको दिन बौद्धिक क्षमता राम्रो हुनेछ। प्रतिष्ठामय काम गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। वैवाहिक जीवन राम्रो हुनेछ। फाइदा हुने विभिन्न स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन 5 अङ्क राम्रो रहेका छन्। राशिको स्वामी चन्द्रमा रहेका छन्। रङ भनेको हरियो रहेका छन्। पूर्व दिशा शुभ र राम्रो रहेका छन्। वृश्चिक राशि सहयोगी राशि हुनेछन्। महालक्ष्मीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। जय लक्ष्मी माता भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँ कुनै पनि नयाँ योजनाहरू थाल्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। केही समय प्रतीक्षा गर्नु राम्रो मानिन्छ। शुभचिन्तक आफन्तको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा राम्रो रहेको छ। पशु चौपाया आदि क्षेत्रमा सफलता लिन सक्ने समय रहेका छन्। आजको दिन प्रतिष्ठित कामहरू गर्न सक्ने समय रहेका छन्। आज तपाईँको लागि अवसर धेरै आउँछन्। ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कृषि क्षेत्रमा राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छन्। राज्य पक्षबाट तपाईँलाई साथ र सहयोग रहनेछन् र आफन्तको भावना बुझेर अगाडि बढ्दा सिंह राशि राम्रो हुनेछ। आजको दिन शुभ अङ्क भनेको 4 रहेका छन्। राशिको स्वामी सूर्य रहेका छन्। रङ भनेको गाढा रातो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। त्यसैगरी सहयोगी राशि धनु राशि रहेका छन्। इष्ट देवताको रूपमा मनसा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम मनसा देव्यै नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि शत्रु र प्रतिस्पर्धाबाट जोगिएर अगाडि बढ्नुहोला। दीर्घकालीन योजनाका साथ कामहरू बिस्तारै अगाडि बढाउनुहोस्। लाभ उठाउन सक्नुहुन्छ र राम्रो हुनेछन्। अरूको लागि बढी उपयोगी भइने र अरूको काममा बढी समय दिनुपर्ने देखिन्छन्। प्रक्रिया मिलाएर कुनै पनि काम गर्न सक्नुहुन्छ। अनावश्यक हल्लाको पछाडि नलाग्नुहोला। मेहनतले नियमित कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। जति पनि कन्या राशि हुनुहुन्छ आजको दिन सफलता प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। र आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको निलो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवताको रूपमा सूर्य देवता, ओम आदित्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छन्। आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। भोलिको भरमा तपाईँले कामहरू बनाउन सक्ने समय रहेका छन्। आफूलाई मनपर्ने सोखको क्षेत्रमा खर्च गर्नुपर्ने समय रहेको छ। आर्थिक अभाव केही तपाईँको चाहिँ महसुस रहन सक्छ। शुभचिन्तक आफन्तको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अध्ययनमा आजको दिन समय दिँदा राम्रो हुनेछन्। आजको दिन समयको महत्त्व बुझेर अगाडि बढ्नु राम्रो मानिन्छ। धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने, चल अचल सम्पत्तिहरू प्रयोग गर्ने तुला राशि राम्रो देखिन्छन्। 2 अङ्क तुला राशिको लागि राम्रो छ। राशिको स्वामी शुक्र ग्रह, हल्का ध्वाँसे रङ शुभ र राम्रो मानिन्छन्। दक्षिण दिशा राम्रो रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम नागाय नमः यो मन्त्र तपाईँले चाहिँ उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, रोकिएका कामहरू बन्नेछन्। आजको दिन मौका आउँछ, मौकालाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। परिस्थिति अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। सावधानीपूर्ण तरिकाले अगाडि बढाउनुहोस्। जीवनशैली व्यस्तता बढ्नेछ। मिठो चिजहरू खान पाउनुहुन्छ। वैवाहिक जीवन राम्रो, प्रेम जीवन राम्रो रहेको छ र शुभचिन्तक आफन्तको सहयोगहरू रहनेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 रहेको छ। त्यसैगरी राशिको स्वामी आजको दिनमा मङ्गल ग्रह रहेका छन्। शुभ रङ भनेको विशेष गरेर पहेँलो रहेको छ। पूर्व दिशा धेरै राम्रा रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। आजको दिन इष्ट देवताको रूपमा तपाईँले विशेष गरेर आफ्नो कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब हामी यहाँहरूको माझमा धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धनुराशि हुने व्यक्तिहरूको लागि आम्दानीभन्दा खर्च बढ्ने हुनेछ।
र फसेको धनहरू उठाउन सक्ने सम्भावना रहनेछ। आजको दिन आत्मीय साथीहरूसँग, टाढिएका साथीसँग भेटघाट हुनेछ। यात्राको प्रक्रिया अगाडि बढ्न सक्ने समय रहेका छन्। छोटो दूरीको यात्रा हुनेछ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अवसरका लागि दौडधुप गर्नुपर्ने समय रहेका छन् र आजको दिन दीर्घकालीन योजना लिएर अगाडि बढ्दा राम्रो र उपयुक्त रहन सक्ने अवस्था धनुराशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छन्। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको माझमा विशेष गरेर 2 अङ्क राम्रो रहेको छ र त्यसैगरी तपाईहरूको लागि राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको सुन्तले रङ रहेका छन्। शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवताको रूपमा महाकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनु राशि राम्रो हुने देखिन्छन्। अब हामी यहाँहरूको माझमा धनु राशिपछि मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिनमा मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष गरेर सुखद र राम्रो अवस्था देखिन्छ। मकर राशि हुने व्यक्तिहरूले विशेष गरेर आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ, पशु चौपाया आदि क्षेत्रमा राम्रो रहेको छ। चल अचल सम्पत्तिहरू प्रयोग गर्न सक्नुहुन्छ। मेहनतले फाइदा लिन सक्ने सम्भावना रहेका छन्। आँटे ताकेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 2 रहेका छन्। त्यसैगरी मकर राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको सुन्तले रङ रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि आजको दिन वृष राशि रहनेछन्। आजको दिनमा तपाईहरूको लागि दुर्गा भगवतीको स्मरण गर्नु राम्रो मानिन्छ। ओम दुर्गा माता भ्यो नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने सुखद र राम्रो अवस्था देखिन्छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ कुम्भ राशिको बारेमा। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 1 रहेका छन् र यहाँहरूको लागि राशिको स्वामी शनि ग्रह रहनेछन्। रङ भनेको हरियो रङ रहेका छन्। त्यसैगरी दक्षिण दिशा राम्रो रहेका छन्। सहयोगी राशि मिथुन राशि। आजको दिन अन्नपूर्ण माताको स्मरण गर्न सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः। यसरी स्मरण गर्नुभयो भने राम्रो हुनेछन्। आजको दिन कुम्भ राशि विगतका कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। दोहोऱ्याएर कुनै पनि कामहरू गर्दा रोकिएका कामहरू बन्नेछन्। चिताएको कामहरू बन्दा सफलता लिन सक्नुहुन्छ। विवादबाट टाढा रहने प्रयास गर्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो र सुखद अवस्था देखिन्छन्। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक उत्तरदायित्व तपाईँको वहन गर्न सक्ने समय रहेका छन्। दीर्घकालीन फाइदायुक्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चिताएको कामहरू बन्नेछन्। धर्म तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। समाजसेवामा मन जानेछ र आज अरूको लागि सेवा गर्नुहोस्, भोलि सम्मानित स्थान प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना देखिन्छन्। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको सेतो रहेको छ। पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि कर्कट राशि रहनेछन्। इष्ट देवताको रूपमा आजको दिनमा तपाईँले आफ्नो घरको कुल देवतालाई स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा दैनिक राशिफल प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ वा मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095 यहाँहरूको माझमा खुल्ला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।